नमस्कार, बीएल संवादमा स्वागत छ। आज हामीसँग हुनुहुन्छ जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेडकी महाप्रबन्धक सङ्गीता यादव। आज उहाँसँग हामी जडीबुटी कम्पनीको अवस्था कस्तो छ भन्ने बारेमा कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ म्याम।
हजुर, धन्यवाद, नमस्कार।
जस्तै यो जडीबुटी कम्पनीमा त होइन, यसको हिस्ट्रीमा पहिलोपटक महाप्रबन्धक महिला बनेर आउनुभएको तपाईँ नै हो नि त होइन? तपाईँ आइसक्नु भएको नि 2.5 वर्ष चान्चुन भइसक्यो है। यो अवधिभरि चाहिँ तपाईँ आइसकेपछि चाहिँ कम्पनीमा के कस्ता परिवर्तन भयो त?
धन्यवाद प्रश्नको लागि चाहिँ। हो, जडीबुटी 2038 सालमा स्थापना भएको एउटा सार्वजनिक नेपाल सरकारको पूर्ण स्वामित्व भएको कम्पनी हो। ल, यहाँ चाहिँ पहिलो महिला जीएम भएर चाहिँ मै आएको हो। मलाई गर्व पनि यो कुरोको महसुस हुन्छ कि म पहिलो महिला भएर चाहिँ यहाँ आएर मैले त्यही भएर चाहिँ आफ्नो कालमा चाहिँ के के परिवर्तनहरू ल्याउन सकिन्छ भनेर चाहिँ त्यसमा चाहिँ प्रयासमा चाहिँ लागेँ। म आउँदाखेरिको अवस्था र अहिलेको अवस्थामा केही परिवर्तनहरू पक्कै पनि आएको छ, यहाँहरूले पनि हेर्न सक्नुहुन्छ। मैले चाहिँ यो कम्पनीलाई चाहिँ के भनेपछि प्रोडक्ट डाइभर्सिफिकेसन र चाहिँ शाखा हैन, शाखा विस्तार र प्रोडक्ट विस्तार त्यतातिर लगे, खेती विस्तार यतातिर लगे। अलि नयाँ नयाँ जुन ट्रेडिसनल पुरानो धेरै लामो समयदेखि मात्रै खेती भएर आएको थियो, त्यसलाई चाहिँ अझै नयाँ नयाँ बालीहरू थप्ने कामहरू गऱ्यौँ। जस्तै कि अब त्यो पनि कस्तो किसिमका बालीहरू थप्यौँ जुन चाहिँ हाम्रो चाहिँ बाहिरबाट चाहिँ आयात बढी भइरहेको छ। त्यसमा चाहिँ शीतल चिनी, मोरिङ्गा पाउडर हामी भन्छौँ, त्यो शीतल चिनीहरूको खेती सुरुवात गराइयो। त्यसपछि बाली विविधीकरण, खेती विविधीकरणको, खेती विस्तारको कुरा गर्दैछु म अहिले। नर्मल हाम्रो लेमन ग्रास, सिट्रोनेला, क्यामोमाइल योहरूको त नर्मल खेती भइ नै रहेछ, प्लस एक्स्ट्रा थपियो कि अझै विस्तारतिर लग्यो। त शीतल मैले के पाएँ भने शीतल चिनीको धेरै नै के भइरहेछ, इम्पोर्ट भइरहेछ यो हाम्रो मोरिङ्गा पाउडर जुन भन्छौँ हामी। अब त्यसको खेती हामी नै विस्तार गरौँ, त्यसका के के बनाउन सकिन्छ त्यो प्रोडक्टहरू लिएर मार्केटमा जाउँला भनेर। त्यस्तै गरेर अश्वगन्धा, त्यस्तै गरेर चाहिँ अहिले मरिचको खेती सुरुवात गराउने प्रयासतिर लागिरहेको छु म पूर्वमा चाहिँ। त्यस्तै गरेर अरू पनि नयाँ नयाँ खेती विविधीकरणतिर लगियो। त्यसपछि अरू चाहिँ यसमा अरू मैले के के परिवर्तनहरू ल्याएँ भनेपछि शाखा विस्तारहरूतिर पनि हामी लाग्यौँ कि यो कम्पनी यसले चाहिँ यो एउटा सार्वजनिक संस्थान हो, सार्वजनिक संस्था विस्तार हुनुपर्छ, सरकारी संस्थानहरू विस्तार हुनुपर्छ, ठाउँ ठाउँमा यसले आफ्नो चाहिँ के गर्नुपर्छ, कलेक्सन सेन्टर, प्रोसेसिङ सेन्टर, सङ्कलन केन्द्र होइन, यिनीहरू चाहिँ खोल्नुपर्छ। यसले गर्दाखेरि के हुन्छ भनेपछि रोजगारी पनि बढी सिर्जना हुन्छ र त्योभन्दा नि बढी सबभन्दा महत्त्वपूर्ण कुरो के छ भने हामी जुन कुरो चाहिँ निर्यात गरिरहेछौँ, भित्रबाट ल्याइरहेछौँ, किसानहरूले जुन कुराको बजार पाइरहनु भएको छैन, त्यस्ता कुराहरू चाहिँ हामी त्यहाँ गइदिएपछि त्यसमा चाहिँ सहजीकरण चाहिँ हुन्छ भनेर जाजरकोटमा चाहिँ हामीले भर्खरै एउटा नयाँ शाखा उद्घाटन चाहिँ गऱ्यौँ होइन। अब विस्तारकै क्रममा चाहिँ छ जडीबुटी कम्पनी। त्यसपछि अर्को गोर्खा, गण्डकी प्रदेशको गोर्खा जिल्लामा पनि गइरहेछौँ र अर्को नयाँ शाखा त्यहाँ फेरि नयाँ प्रोडक्टहरू लिएर चाहिँ अब जाजरकोटमा अहिले चाहिँ हामीले टिमुरहरूको सङ्कलन, त्यसको प्रशोधन त्यहाँनिर सुरुवात गऱ्यौँ भने अब चाहिँ हामी गण्डकी प्रदेशको गोर्खा जिल्लामा चाहिँ बेसार र अदुवा किसानहरूलाई खेती गराउने र उहाँहरूबाट सङ्कलन गर्ने र त्यसको प्रोसेसिङ गरेर चाहिँ विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा बिक्री वितरण गर्ने उद्देश्यले त्यहाँ गइरहेछौँ। त्यस्तै गरेर मेन्था हुन्छ, मेन्था हामीलाई चाहिँ आफ्नो सन्चोमा राख्नको लागि मेन्था अपुग हुन्छ, पुरै पुगिरहेको हुँदैन। त्यसको लागि चाहिँ हामी फेरि सिरा जिल्लामा नयाँ खेती विस्तारको योजना लिएर गइरहेको छौँ। त यसरी चाहिँ के छ भने यो कम्पनी अहिले विस्तारकै क्रममा छ। त्यति मात्र होइन, प्रोडक्टहरू पनि नयाँ नयाँ हामी ल्याइरहेको छौँ। अब पहिला चाहिँ सन्चो, त्यसपछि पेन रिलिफ ओइल अथवा हिमालयन मसाज ओइल आउँथ्यो, शिलाजित, बाम, सन्चो बाम आउँथ्यो भने अब यसमा यो प्रोडक्टहरूमा पनि जुन कन्ज्युमरलाई अथवा तपाईँ हामीले प्रत्यक्ष रूपमा चाहिँ प्रयोग गर्ने त्यस्ता प्रोडक्टहरू पनि थपियो। त्यसमा चाहिँ अहिले हामीले नयाँ ल्याइरहेको छौँ सन्चो जटाकेश तेल भनेर चाहिँ सुन्नुभयो होला, कपाल झर्ने समस्यालाई कम गर्छ भनेपछि अब सन्चो हनी हामी ल्याइरहेको छौँ, मह ल्याइरहेको छौँ। या हामीले चाहिँ आफ्नो फार्म हाउस जुन हाम्रो छ बारामा हाम्रो ठुलो फार्म हाउस छ, त्यो फार्म हाउसमा चाहिँ महको चाहिँ त्यहाँनिर बक्सहरू राखेर मौरी पालन सुरु गराएर सन्चो हनी ल्याइरहेका छौँ। अब त्यसपछि चाहिँ हामीले चाहिँ सन्चो टिमुर पनि ल्याइरहेको छौँ होइन। सर्वसाधारणलाई त्यहाँ जाजरकोटमा उत्पादन भएको टिमुर यहाँका चाहिँ के गरौँ भनेपछि ग्राहकहरूलाई, यहाँका व्यक्तिहरूलाई उपभोगलाई चाहिँ हामी चाहिँ उपलब्ध गराउँ भनेर सन्चो टिमुर पनि ल्याइरहेका छौँ।
यसरी चाहिँ प्रोडक्ट पनि नयाँ नयाँ थपिरहेको छौँ भने शाखा पनि नयाँ नयाँ थपिरहेछौँ, बाली पनि नयाँ नयाँ थपिरहेछौँ। र सँगसँगै कम्पनीलाई चाहिँ मेकानाइज पनि गर्नतर्फ गइरहेछौँ, नयाँ नयाँ मेसिनहरू जडान गर्ने त्यतातर्फ पनि हामी गइरहेका छौँ।
जस्तै तपाईँ आएपछि पोजिटिभ चाहिँ भएकै नै छ कम्पनीमा, होइन?
यतिकोलाई त अब सकारात्मक रूपमा लिनु पर्यो।
एकदम हामीले पनि देखिरहेको छौँ त्यो त, होइन? तर मलाई सोध्न मन लागेको एउटा कुरा, जस्तै तपाईँ मधेसमा हुर्किनु भएको, त्यही माथि महिला, होइन? तर अहिले तपाईँ यस्तो सम्मानीय पदमै हुनुहुन्छ, होइन? तर त्यहाँदेखि यहाँसम्मको यात्रा चाहिँ तपाईँले कसरी तय गर्नुभयो?
धेरै राम्रो मनलाई छुने प्रश्न सोधिदिनु भयो। म तराईको एकदम गाउँमा हुर्केको महिला हो, जन्मेको महिला हो। जहाँ चाहिँ जुन समयमा म त्यो समयलाई पनि म गर्छु जुन समयमा चाहिँ महिलाहरूको पढाइमा उच्च शिक्षामा एक्सेस थिएन। धनुषा जिल्लाको अलिकति पिछडिएकै गाउँ थियो त्यति बेला चाहिँ, भने मिथिला बिहारी गाउँपालिका भनेर भन्थ्यो, त्यहाँ चाहिँ म जन्मेको। पढाइ लेखाइको क्रममा चाहिँ हामी जनकपुर त्यहाँ गयौँ पढ्न, आफ्नो पढाइ लेखाइ उच्च शिक्षा हासिल गर्न त्यहाँ गयौँ। त्यसपछि विभिन्न ठाउँमा पढाइ लेखाइ कम्प्लिट गर्दै आयौँ। अब त्यहाँदेखि यहाँसम्मको यात्रा त कठिनै हुन्छ एउटा महिलाको लागि। अब त्यो समय जुन समयमा महिलाको उच्च शिक्षामा एक्सेसै थिएन, त्यहाँसम्म पहुँचै थिएन, धेरैभन्दा धेरै एसएलसी पढ्थे, +2 पढ्थे, त्यसपछि बिहाबारी भएर आफ्नो घर सम्हालेर चाहिँ बस्नुहुन्थ्यो। तर त्यो पनि फेरि असफल ऊ होइन, त्यसमा पनि सफलता। अब मैले चाहिँ अब उच्च शिक्षामा शिक्षा पढ्नु चाहिँ पर्छ, पढ्यो भने मात्रै अगाडि बढ्नुपर्छ भनेर यो हाम्रो चाहिँ हाम्रो परिवारको भनौँ एउटा त्यो एउटा कन्सेप्ट चाहिँ थियो, एउटा दिमागमा चाहिँ त्यो थियो। त्यही भएर त्यो गाउँमा हाम्रो परिवार नै हुनुहुन्छ जहाँ चाहिँ पहिलोपटक छोरीहरूलाई चाहिँ उच्च शिक्षामा चाहिँ एक्सेस चाहिँ पुर्याउनु भयो। र पढ्नै पर्छ, पढ्यो भने मात्रै हामी चाहिँ आफ्नो करियरमा अथवा भविष्यमा अगाडि बढ्न सक्छौँ अथवा केही कुराको लागि एलिजिबल हुन सक्छौँ भन्ने त्यो सानैदेखि नै हाम्रो त्यो घरमा हुन्छ नि, घरमा स्कुलिङै त्यही हुन्थ्यो। त्यो हिसाब किताबले हामी अगाडि बढ्यौँ पनि, पढ्यौँ पनि, उच्च शिक्षासम्म पुग्यौँ पनि। तर यी सबै गर्ने क्रममा चाहिँ चुनौती त धेरै सामना गर्नुपर्छ। वास्तवमा यसो पछाडि कहिले फर्केर हेर्दाखेरि ओहो, यति धेरै चुनौती त सामना एउटा महिलाले गर्नै पर्ने हुन्छ। सबभन्दा पहिलो कुरो के हुन्छ भने कुनै पनि पदको लागि, कुनै उसको लागि चाहिँ अझ हाम्रो समयको महिलाहरूले, अहिलेको त अब सबै अवेर भइसकेका छन् यी सबै कुरोदेखि, पढाउनु पर्छ, स्कुल जानुपर्छ भन्ने अवेर हुँदै गइरहनु भएको छ। खुसी पनि लाग्छ हेरेर। अब त्यो कस्तो हुन्थ्यो भनेपछि त्यो कुनै पदको लागि पहिला महिलाहरूलाई इलिजिबल हुनैको लागि धेरै सङ्घर्ष चाहिँ गर्नुपर्छ, सक्षम हुनको लागि, होइन। घर उसको स्ट्रगल, उसको सङ्घर्ष उसको घरबाटै सुरुवात हुन्छ। घरबाट सुरुवात भएर समाज, त्यसपछि कार्यालय, अरू विभिन्न ठाउँ, यी सबै ठाउँमा उसले सङ्घर्ष गर्नै पर्छ। तर सङ्घर्ष भनेको के हो भनेपछि जति हामी फेस गर्छौँ, चुनौती जति हामी फेस गर्छौँ त्यति धेरै हामी स्ट्रङ चाहिँ हुन्छौँ। त्यो कुरोलाई पनि म चाहिँ मान्दछु कि। अनि त्यो पहिला चाहिँ इलिजिबल हुनैको लागि धेरै सङ्घर्ष गर्नुपर्छ। त्यसपछि फेरि के छ भनेपछि त्यसपछिका फेरि सङ्घर्षहरू छँदैछ। अब हामी महिलाहरूको एउटा पाठ के हुन्छ भनेपछि यो सबैतिर सन्तुलन कायम गर्नुपर्छ। घर, परिवार, अफिस, अरू विभिन्न समाज, सोसाइटी, सबै कुरोमा सन्तुलन कायम गरेन भने त्यो पनि फेरि विभिन्न प्रकारका अप्ठ्याराहरूलाई चाहिँ फेस गर्नुपर्छ। अब पहिलेदेखि नै एउटा चाहिँ के हुन्थ्यो भने म स्कुल पढेँ भने हाम्रो घरको स्कुलिङै त्यस्तो थियो, त्यही भएर चाहिँ जहिले पनि अब बोर्ड एक्जामिनेसनहरू योहरू हुँदाखेरि जहिले पनि म टपरै भएर चाहिँ अगाडि बढेँ। त्यो चाहिँ अझै मलाई चाहिँ के गर्थ्यो भने उत्साहित गर्थ्यो कि माथिल्लो म यसको लागि म किन इलिजिबल छैन भनेर आफैले प्रश्न गरेर पनि अगाडि बढ्थेँ। त्यही भएर सम्पूर्ण महिला दिदीबहिनीहरूलाई चाहिँ म एउटा के कुरो भन्न चाहन्छु भनेपछि कि चाहिँ हामी चाहिँ सङ्घर्ष छ होइन, यसलाई स्वीकार्नुपर्छ होइन। बच्चा त हामीले नै जन्माउनु पर्छ नि, त्यो बच्चालाई दुध खुवाउने काम पनि त हामीले गर्नुपर्छ, बोक्ने काम पनि हामीले गर्नुपर्छ, गर्नै पर्छ। तर त्यो सँगसँगै हामी अगाडि पनि बढ्नुपर्छ। त्यो सङ्घर्ष भनेको हामीलाई झन् बोल्ड बनाउँछ, झन् हामीलाई स्ट्रङ बनाउँछ र त्यसरी अगाडि बढ्दै चाहिँ हामी जानुपर्छ। पछाडि चाहिँ कदम, यसमा यस्तो स्ट्रगल छ, एक स्टेप पनि हामी पछाडि चाहिँ पर्नु हुँदैन र परिश्रम गऱ्यो भने बल्ल सफलता प्राप्त हुन्छ, परिश्रम गरेन भने पाइँदैन पनि।
सायद तपाईँले त्यही नै मेहनत गर्नुभएको थियो र त आज यो ठाउँमा हुनुहुन्छ, होइन? अनि जडीबुटी त्यही भएर पनि जडीबुटी कम्पनी पनि अहिले सकारात्मक दिशामा छ। हुन त पहिलेदेखि नै थियो, हजुर आएपछि झन् थप बढेको छ, त्यसमा त हामीले पनि देखिरहेकै कुरा हो।
जस्तै अहिले चाहिँ धेरै सरकारी संस्थानहरू बन्द हुने अवस्थामा छ कि कुन कुन त बन्द नै भइसकेको छ, तर अहिले यो जडीबुटी कम्पनीको चाहिँ ठ्याक्कै अवस्था चाहिँ कस्तो छ त?
जडीबुटी कम्पनी मैले अघि पनि भने अहिले चाहिँ यो विस्तारको क्रममा चाहिँ छ, सबैतिर विस्तारतिर गइरहेछ, शाखा विस्तार गइरहेछ, बालीहरू चाहिँ विस्तार गरिरहेछ, प्रोडक्ट विस्तार गरिरहेछ, मार्केट हाम्रो विस्तार भइरहेछ हैन। अब भर्खरै हामी चाहिँ अहिले अब चाहिँ के गर्छ भने विदेशमा पनि पठाउने चाहिँ सुरुवातहरू गरिरहेका छौँ। स्विडेन गइरहेको छ, अरू पनि दाजुभाइ दिदीबहिनीहरूले सबैले माया गरेर चाहिँ बाहिर जाँदा नेपाली प्रोडक्ट भनेर हाम्रो सन्चो र अन्य प्रोडक्टहरू विदेशमा लगिरहनु भएको छ हैन। यो सबै हेर्दाखेरि राम्रै सार्वजनिक संस्थानहरूको उसमा हेर्दाखेरि हामीले राम्रै गरेको जस्तो मलाई चाहिँ महसुस भइरहेछ। तर अगाडि बढ्नको लागि विभिन्न प्रकारका हर्डल्सहरू हुन्छ। प्रोसेस हामीले चाहिँ प्रोसेसले चाहिँ हर्डल्स क्रिएट गर्छ। अब हामी उत्पादन गर्छौँ कस्तो भनेपछि एक्सपोर्टेबल गुड्स, जुन जसको मेन मार्केट भनेपछि विदेशै हो। अब त्यहाँनिर लगेर चाहिँ बेच्नको लागि यो अलिकति के हुन्छ भने प्रोसेस चाहिँ हामीलाई हर्डल चाहिँ हुन्छ। तर त्यो प्रोसेस गर्दाखेरि के भइरहेको हुन्छ भने अलिक गाह्रो अप्ठ्याराहरू चाहिँ भइरहेको हुन्छ। र अहिलेसम्मको सिचुएसनमा भन्दाखेरि हामीले चाहिँ यो सकेसम्म चाहिँ डोमेस्टिक मार्केटलाई क्याप्चर गर्ने, राष्ट्रिय बजारलाई चाहिँ क्याप्चर गर्ने, स्वदेशी बजारलाई, र त्यसपछि विदेशमा पनि प्रोडक्ट पठाएर चाहिँ विदेशी मुद्राहरू आर्जन गर्ने त्यो लेभलको संस्था हाम्रो हो। र यही तरिकाले विस्तार हुँदै गयो भनेपछि यो संस्थाले राम्रो गर्छ, सरकारको पनि नीति त्यही हिसाब किताबले आइदियो भनेपछि मलाई लाग्छ यसले धेरै राम्रो गर्छ होला।
यो जडीबुटी कम्पनीले अहिले सुगन्धित तेलहरू पनि उत्पादन गरिराखेको छ नि त, त्यसलाई तपाईँहरूले बजारसम्म चाहिँ कसरी पुर्याइराख्नु भएको छ?
सुगन्धित तेलहरूको मार्केट कस्तो छ भने यसको उत्पादनदेखि नै म जोड्न खोज्छु। हामीले चाहिँ केही चाहिँ हाम्रो शाखामै उत्पादन गर्छौँ, हाम्रो आफ्नो जग्गामा उत्पादन गर्छौँ भने केही चाहिँ हामी किसानहरू मार्फत उत्पादन गराइरहेछौँ। निजी खेती किसानहरूले चाहिँ हाम्रो लागि चाहिँ खेती गरिदिनुहुन्छ, उहाँहरूको हामी बाइब्याक गरिदिएको हुन्छौँ। बिउ दिँदाखेरि नै हामीले चाहिँ के गरिदिन्छौँ भने पर्चेज गरिदिन्छौँ र प्रोसेसिङ पनि हामीले गरिदिएका हुन्छौँ र पर केजी बराबरको मूल्य उहाँहरूलाई चाहिँ भुक्तानी चाहिँ गरिदिएका हुन्छौँ। अब यसको बजारीकरण कसरी हुन्छ भनेर कुरो चाहिँ सही प्रश्न सोध्नुभयो। अब केही सुगन्धित तेलहरू त हाम्रो सन्चो, त्यसपछि हाम्रो चाहिँ हिमालयन मसाज ओइल अरू यी प्रोडक्टहरूमा चाहिँ सन्चो जटाकेश तेल यिनीहरूमा चाहिँ प्रयोग हुन्छ भने केही प्रोडक्टहरू चाहिँ के छ भनेपछि एक्सपोर्ट ओरिएन्टेड नै हो, यो विदेशकै लागि उत्पादन हुन्छ। यसको ठुलो खपत नेपालमा चाहिँ छैन, त्यति बढी चाहिँ बाहिरै गइरहेको हुन्छ। र यो कसरी गइरहेको हुन्छ भनेपछि केही त हामीसँग प्रत्यक्ष रूपमा माग गरेर पनि लगिरहनु भएको छ, तर चाहिँ बढी मासमा चाहिँ कसरी गइरहेको छ भनेपछि नेपाली व्यापारीहरू मार्फतै के भइरहेछ भने विदेशमा यी प्रोडक्टहरू चाहिँ गइरहेको छ। यसरी चाहिँ के छ भने च्यानलाइज चाहिँ भइरहेको छ। र त्यही भएर चाहिँ धेरै, तर यसको चाहिँ एउटा जस्तै कि मेन्था मैले भने यसको यो हामीले उत्पादन गर्ने सम्पूर्ण यो तेल चाहिँ केमा प्रयोग भएको हुन्छ भने त्यो सन्चोमा चाहिँ प्रयोग भएको हुन्छ, हिमालयन मसाज ओइल तिनीहरूमा चाहिँ प्रयोग भइरहेको हुन्छ।
यहाँ मैले एउटा कुरा जोड्न चाहिहालेँ होइन, अघि हजुरले भन्नुभएको थियो नि अहिले कम्पनीले जडीबुटी मह पनि निकालिसकेको छ, त्यो जडीबुटी मह चाहिँ कसरी निकाल्नुभयो तपाईँहरूले?
यो कस्तो भएको छ भने तामागढीमा हाम्रो फार्म छ, ठुलो फार्म छ। त्यो फार्ममा चाहिँ जडीबुटीको खेती हुन्छ। त्यही जडीबुटीको खेती भइरहेको ठाउँमा हरेक ठाउँमा हामीले के गर्यौँ भने महको बक्सहरू चाहिँ राख्यौँ कि त्यो मौरीले त्यो जडीबुटीको रस चुसेर त्यहाँ के गर्छ भने मह पार्छ, अनि त्यो गुणस्तरीय हुन्छ, अझ बढी राम्रो हुन्छ भने त्यसरी चाहिँ हामी जडीबुटी मह चाहिँ लिएर आइरहेछौँ, सन्चो मह।
यो मह उत्पादनको लागि चाहिँ एक्स्ट्रा काम गर्नु परेन, जुन मिन्थाबाट फुल्ने फुल त्यहीबाट।
मेन्था, बेसिल, क्यामोमाइल यी विभिन्न प्रकारका जडीबुटीजन्य घाँसहरू उत्पादन त हाम्रो शाखामा भइरहेको हुन्छ। अनि त्यही चारैतिर छेउछेउमा हामीले के गर्यौँ भने महका बक्सहरू चाहिँ राख्यौँ। तर जडीबुटी मह मात्रै होइन, सन्चो टिमुर पनि आइरहेछ मार्केटमा, सन्चो मह आइरहेछ, सन्चो टिमुर पनि आइरहेछ होइन, र अरू पनि नयाँ नयाँ प्रोडक्टहरू छिटै छिटै हामी निकाल्ने प्रयासमा चाहिँ छौँ।
मह त त्यही जडीबुटीको फुलहरूबाट नै पोसिबल भयो मह बनाउनुको लागि त। यो टिमुर चाहिँ कसरी?
अस्ति भर्खरै हामीले त्यसको चाहिँ हामीले उद्घाटन गऱ्यौँ। माननीय वन तथा वातावरण मन्त्रालयका मन्त्री श्री ऐनबहादुर शाहीज्यू त्यहाँ गएर उद्घाटन गर्नुभयो। अब त्यहाँ चाहिँ त्यहाँको मेन टार्गेट हाम्रो त्यो कलेक्सन सेन्टर हो, सङ्कलन केन्द्र हो भन्नाले कर्णाली प्रदेशको त्यो जति टिमुरहरू छ त्यो टिमुर शिलाजित त्यो त्यहाँनिर चाहिँ हामी के गरौँ भने सङ्कलन गरौँ र प्रशोधन गरौँ भनेर। तर मार्केटमा एउटा चाहिँ कुरो के देखियो भने प्योर टिमुर पनि पाइरहेका हुँदैनन् कि पब्लिकले अथवा सर्वसाधारण जनताले। त्यो प्योर टिमुर बरु हामी त्यहाँबाट चाहिँ सङ्कलन गरौँ, ग्रेडिङ गरिदिउँ, बिउ सिउ निकाल्ने फाल्ने सबै केलाउने काम गरेर चाहिँ हामीलाई चाहिने टिमुरको हामी तेल निकालेर आफ्नो काम गरौँ र अरू केही मात्रामा चाहिँ हामी के गरौँ भनेपछि यहाँबाट त्यो गुणस्तरीय टिमुर चाहिँ के गरौँ, प्याकिङ गरेर मार्केटमा पनि पठाउँ। भनेपछि जाजरकोटको टिमुर यहाँसम्म चाहिँ यसरी गुणस्तर कायम गरेर चाहिँ हामी यहाँ ल्याउँ भनेर त्योतर्फ पनि हामी लाग्यौँ र त्यही भएर त्यसरी चाहिँ हामी चाहिँ मार्केटमा चाहिँ कर्णाली प्रदेशको जाजरकोट मात्रै होइन पुरै प्रदेशको टिमुर सङ्कलन गरेर यहाँ यसरी चाहिँ ल्याउँ। अनि मार्केट सहजीकरण पनि भयो नि र सर्वसाधारण जनताले गुणस्तरीय टिमुर पनि पाउनुभयो। तपाईँले अहिले कति कुरामा पाइरहनु भएको होला, त्यो टिमुरमा अथवा अरू विभिन्न कुरा प्रयोग गर्दाखेरि त्यसमा गुणस्तर पाउनुहुन्न कि बरु हामी गुणस्तरीय चिज दिउँ न। हामी सार्वजनिक संस्था, हामी गुणस्तरको ग्यारेन्टी चाहिँ गर्छौँ होइन, गुणस्तरीय चाहिँ दिन्छौँ। अब गुणस्तरीय चाहिँ ल्याएर दिउँ, त्यहाँको किसानलाई पनि बेनिफिट भयो, यहाँका सर्वसाधारणलाई पनि फाइदा भयो। यसरी चाहिँ हामी अगाडि बढौँ भनेर गऱ्यौँ।
जस्तै टिमुरको खेती गर्दा त त्यहाँ रोजगारी पनि त पाउनुभयो होला नि?
टिमुरको खेती हामीले गरेका छैनौँ, किसान दाजुभाइहरूले गरिदिनु भएको छ अथवा जङ्गलबाट कलेक्सन गरेर ल्याउनुहुन्छ। किसान दाजुभाइ दिदीबहिनीहरूले गरिदिनु भएको छ, उहाँको चाहिँ हामी बाइब्याक चाहिँ गरिदिन्छौँ, किनिदिन्छौँ हामी।
भनेको मतलब एक किसिमको उहाँहरूले रोजगारी जस्तै पाउनुभयो।
रोजगारी जस्तै पाउनुभयो।
हजुरले भन्नुभएको जस्तै यो सरकारी संस्थानहरूमा उत्पादित यो प्रोडक्टहरूको चाहिँ गुणस्तर हुन्छ, त्यो त हुन्छ नै होइन, तर पनि बजारमा यो प्राइभेट कम्पनीहरूसँग यसको चाहिँ एकदमै कम्पिटिसन छ कि।
अब त्यो प्रतिस्पर्धामा सँगसँगै खुट्टामा खुट्टा मिलाएर चाहिँ हामीले हिँड्नुपर्छ, नत्र भने कम्पनीहरू चाहिँ पछाडि पर्छन्, सार्वजनिक संस्था। तर अघि पनि मैले एउटा कुरो के भनेको थिएँ भने हाम्रो प्रोसेसै लामो हुन्छ होइन। हामीले त्यही कतिपय कुरो चाहिँ अब जस्तै कि मूल्य समायोजनको कुराहरू हुन्छ कतिपय कुरो, अनि हामीलाई गर्न गाह्रो छ, हामी त्यसै गर्न सक्दैनौँ होइन। एकचोटि मूल्य निर्धारण भयो भने अब त्यो सकियो। त प्राइभेट कम्पनीले चाहिँ के हुन्छ भने तल प्लस माइनस गरेर त उहाँले त बजारमा बेच्न सक्नुहुन्छ होइन। अफ सिजनमा एउटा मूल्य राख्नुहुन्छ भनेपछि सिजनमा एउटा मूल्य राख्नुहुन्छ, त्यसरी चाहिँ उहाँहरूले चाहिँ बिक्री वितरण गरिरहनुहुन्छ र त्यो त हामी गर्न सक्दैनौँ सार्वजनिक संस्था भएको हुनाले। त यस्ता कुरोहरूको प्रोसेस चाहिँ हाम्रो चाहिँ हर्डल्स चाहिँ हुन्छ। अब विदेशै लगेर चाहिँ एसेन्सियल ओइलको सबभन्दा ठुलो मार्केट कहाँ छ भनेपछि युएसमा छ, अस्ट्रेलियामा छ, विभिन्न ठाउँहरूमा छ, के अरे अरू पनि विभिन्न देशहरूमा चाहिँ, जर्मनीमा छ। र त्यहाँ लगेर चाहिँ अब प्राइभेट संस्थानलाई चाहिँ सजिलो के हुन्छ भनेपछि त्यहाँ तुरुन्त इमिडिएटली लगेर त्यहाँको ट्रेड फेयर भइरहेछ कि इम्पोर्टर एसोसिएसनहरू छन् कि के छन् कि तुरुन्त टाइअप गरेर अगाडि बढ्न सक्नुहुन्छ। हामीलाई त्यहाँ पुग्नलाई पनि लामो प्रोसेस चाहिँ हुन्छ। अब हामी उत्पादन गर्छौँ विदेशी बजारको लागि, हुन त स्वदेशी र दुइटै बजारको लागि गरिरहेछौँ, तर विदेशी बजारमा त्यो अलिकति हामीलाई अप्ठ्यारो चाहिँ भइरहेको चाहिँ हुन्छ, त्यो स्वाभाविक। अनि त्यसले गर्दाखेरि कम्पिटिसनमा कहिलेकाहीँ हामी चाहिँ अलिकति ब्याक चाहिँ परिरहेको हुन्छौँ।
त्यही त।
नेपाली प्रोडक्ट, स्वदेशी प्रोडक्टलाई एकदम अति धेरै माया गरेर चाहिँ सन्चो, त्यस्तै हिमालयन मसाज ओइल, सन्चो बाम यिनीहरूलाई चाहिँ प्रयोग गरिरहनु भएको छ।
त्यही जस्तै यो जडीबुटी कम्पनीमा उत्पादन भएको यो सन्चोहरू, यो पेन ओइलहरू छ नि, त्यही भएर त होला होइन, भर्खरै होला स्विडेनमा पनि निर्यात हुन थालेको।
निर्यात हुन थालेछ हजुर।
जस्तै म्याम, यो हजुरले भन्नुभएको जस्तै सरकारी संस्थानले इमिडिएटली प्राइस चाहिँ घटाउन सक्दैन, जुन चाहिँ यो प्राइभेट कम्पनीहरूले सक्छ नि त। भनेको मतलब यो सरकारी प्रोडक्टहरूलाई अलिकति मिनिमाइज गर्नुकै लागि नै यो प्राइभेट कम्पनीहरूले उनीहरूको प्रोडक्टको मूल्य अलिकति कम गराएको हो कि?
अनि यो के हुन्छ भने हामीले कसरी लिनु पर्यो भने सार्वजनिक सङ्घ संस्थानहरू जुन छ नि, सार्वजनिक सङ्घ संस्थानले गर्दाखेरि मार्केटमा मूल्य स्थिरता त हुन्छ। जस्तै कि हामीले 50 रुपियाँ सन्चोको मूल्य अहिले नयाँ मूल्य कायम गरेछौँ भने मार्केटमा अरू पनि त्यस्तै किसिमका प्रोडक्ट उत्पादन गर्नेहरूले त्यही छेउछाउका मूल्य निर्धारण गर्नुहुन्छ। अनि यो सबभन्दा ठुलो भूमिका हामीले बुझ्नुपर्छ कि यो भूमिका धेरै ठुलो भूमिका हो। यदि हामीले सन्चो उत्पादन गरेनौँ भने मार्केटमा के हुन्छ भने त्यसरी पनि बुझ्नुपर्छ। त्यही भएर कहिलेकाहीँ मान्छेले प्रश्न सोद्धाखेरि खालि नाफा घाटा त्यसको मात्रै क्यालकुलेसन गर्नुहुन्छ, सस्टेन हुनको लागि नाफा घाटा त चाहियो सस्टेनेबिलिटीको लागि, तर के छ भने हामीले कसरी रोल खेलिरहेको हुन्छ मार्केटमा त्यो हामीले चाहिँ बुझ्नुपर्छ कि एउटा सार्वजनिक संस्था अथवा एउटा कसैले चाहिँ सरकारी लेभलको कुनै संस्थानले नुन ल्याइदियो अथवा कसैले चिनी ल्याइदियो भनेपछि अथवा हामीले सन्चो ल्याइदियो भनेपछि के बुझ्नु पर्यो भने त्यो मूल्य स्थिरता कायम गर्न हामीले धेरै ठुलो भूमिका चाहिँ निर्वाह गरिरहेछौँ। जस्तै कि हामीले 50 रुपियाँ मूल्य राख्यो भनेपछि अरू सबै कम्पिटिटिभ प्रोडक्टहरूको मूल्य त्यही छेउछाउको हुन्छ। अब त्यो सेक्टरमा यदि सार्वजनिक संस्थान छैन भने के हुन्छ भनेपछि मूल्य कन्ट्रोल गर्न अलिकति गाह्रो हुन्छ, प्राइस कन्ट्रोल अलिकति गाह्रो हुन्छ। मार्का कसलाई पर्छ? सर्वसाधारणलाई चाहिँ पर्छ। सन्चो उत्पादन 50 रुपियाँ छ भने अर्कोले पनि 50 रुपियाँ तपाईँले मार्केट अब्जर्भ गर्न सक्नुहुन्छ, अर्कोले पनि 50 रुपियाँ राख्छ अथवा 45 रुपियाँ राख्छ हैन, तर 55-60 रुपियाँ चाहिँ राख्दैन हैन। अब यदि सन्चो मार्केटमा भएन भने के हुन्छ त 55-60 मा पनि हुन सक्छ है। त यो विभिन्न कुरामा चाहिँ हामीले धेरै ठुलो भूमिका चाहिँ निर्वाह गरिदिरहेको हुन्छौँ, मूल्य स्थिरता चाहिँ कायम गरिदिरहेको हुन्छौँ, सँगसँगै रोजगारी सिर्जना गरिदिरहेकै हुन्छौँ। सँगसँगै अर्को के हुन्छ भनेपछि स्वदेशी मुद्राको बहिर्गमनलाई चाहिँ हामीले रोकिरहेको छौँ हैन। जस्तै कि यो सन्चो आउनुभन्दा अगाडि मार्केटमा के थियो त एकचोटि त्यो अध्ययन गरेर हेरौँ हैन। यो लिक्विड भिक्स चाहिँ सबै बाहिरबाट आउँथ्यो र नेपाली मार्केटमा चाहिँ के भइरहेको थियो भने बिक्री वितरण चाहिँ भइरहेको थियो। अब यो सन्चो आइसकेपछि के विदेशी प्रोडक्ट तपाईँले प्रयोग गर्नुभयो भनेपछि त्यसको इम्प्याक्ट के हुन्छ? तपाईँले किनेको बराबरको मूल्य त्यो देशमा जान्छ भने स्वदेशी मुद्राको के भयो भने बहिर्गमन भयो। त त्यो स्वदेशी मुद्राको बहिर्गमनमा पनि हामीले धेरै ठुलो भूमिका चाहिँ निर्वाह गरिदिरहेछौँ। एक के भएछ भने करेन्सीको आउटफ्लो हुन दिइरहेको छैनौँ। मानिलिउँ 15 करोड 16 करोड बराबरको सन्चोले व्यापार गर्छ भने त्यो 16 करोड नेपालभित्रै बस्यो नि त, त्यो बाहिर जान पाएन नि त। यहीँका दाजुभाइ दिदी बहिनी सबैको के हुन्छ भनेपछि कन्टेनरमा जान्छ, उहाँहरूको रोजगारीमा अरू विभिन्न कुराहरूमा चाहिँ प्रयोग भइरहेको हुन्छ। त यो सार्वजनिक संस्थानहरूले त्यसरी पनि काम गरिरहेको हुन्छ। त डिफ्रेन्ट एङ्गलले यो काम गरिरहेको हुन्छ। तर देशमा चाहिँ एउटा चाहिँ के हुनु पर्यो भनेपछि स्वदेशी प्रोडक्टलाई नै प्रयोग गरौँ भनेर त्यो अवेरनेस चाहिँ हुनुपर्छ हैन। अरू पनि विभिन्न सरकारी निकायहरू हुनुहुन्छ, सबैले चाहिँ स्वदेशी प्रोडक्टलाई नै प्रयोग गर्ने भन्ने त्यो अवेर चाहिँ हुनुपर्छ। किनभने हाम्रो जिम्मेवारी हरेक ठाउँ ठाउँबाट बुझ्नुपर्छ। यो चाहिँ के हो भनेपछि यो संस्थामा मेरो मात्रै जिम्मेवारी होइन कि हरेक नेपाली नागरिकको यो जिम्मेवारी हो कि यो यति बराबरको पैसा हामी विदेश जान दिनु भएन भने। जस्तै कि हामीले सन्चो बाम निकालिरहेछौँ, तर मार्केटमा यसो हेर्दाखेरि कहिलेकाहीँ मन खिन्न पनि हुन्छ कि हामीले कराई पनि दिएको हुन्छौँ, यो नेपाली प्रोडक्ट छोडेर कहाँ तपाईँहरू विदेशी प्रोडक्ट मात्रै बेचिरहनुहुन्छ, नेपाली प्रोडक्ट बेच्नुहोस् न, नेपाली दाजुभाइले जागिर पाउँछ, नेपाली ऊ हुन्छ, यो मुद्रा देशमै रहन्छ भने त्यो तरिकाले पनि सोचिदिनुहोस् न भनेर हैन। त यो के हुन्छ भने यो सबैको जिम्मेवारी हो कि हामी नेपाली प्रोडक्ट खोजौँ, नेपाली प्रोडक्ट नै प्रयोग गरौँ। आज अर्थतन्त्र यस्तो भयो भनेर तपाईँ हामी सबै रुन्छौँ कराउँछौँ, तर त्यो अर्थतन्त्रलाई बलियो बनाउनको लागि तपाईँ हाम्रो भूमिका त सबैको होला नि, पक्कै पनि सबैको होला, कुनै एकजना व्यक्तिले मात्रै गर्न सक्दैन। जब यो के हुन्छ भने आवाज यो के हुन्छ सर्वसाधारणबाट उठ्न थाल्छ कि होइन हामी नेपाली वस्तु नै प्रयोग गरौँ, नेपाली प्रोडक्ट नै प्रयोग गरौँ। हो, गुणस्तरीय चाहिँ फेरि गुणस्तर त हामीले मेन्टेन गर्नुपर्छ, गुणस्तरीय दिने जिम्मा हाम्रो र प्रयोग गर्ने जिम्मा सबै तपाईँ हाम्रो सबैको भनेपछि अर्थतन्त्रमा त्यसले धेरै ठुलो भूमिका निर्वाह गर्न सक्छ जस्तो मलाई चाहिँ महसुस हुन्छ।
यो जस्तै सन्चोको प्याकेट त हामी प्राय नेपालीहरूको खल्तीमा हुन्छ क्या, तर पनि कतिजनाले चाहिँ यो बुझ्नुहुन्न कि यो प्रोडक्ट नेपाली हो भनेर क्या। जस्तै उहाँहरूलाई चाहिँ अब सन्चो त बोक्नुहुन्छ, यो चाहिँ अब स्वदेशी प्रोडक्ट नै हो, यो चाहिँ नेपालमै नै बनेको हो भन्ने थाहा हुँदैन क्या। उहाँहरूलाई थाहा दिनको लागि चाहिँ के गर्नु पर्ला?
त्यो प्रोडक्टमा त हुन त हामीले लेखिदिएको हुन्छौँ होइन, लोगो पनि हुन्छ, लेखिदिएको हुन्छौँ, तर अब यही हजुरहरूकै मार्फत सबैले चाहिँ थाहा दिइरहेको हुन्छौँ, विभिन्न मिडियाहरूमा बोलेर, विभिन्न ठाउँमा बोलेर नेपाल सरकारको स्वामित्व भएको भनेपछि पक्कै पनि नेपालमा बनेको भनेर तपाईँ हामी सबैले चाहिँ बुझ्नुपर्छ। हो, वास्तवमा कतिपय ठाउँमा जाँदाखेरि यो नेपाली नै हो भनेर सोध्नुहुन्छ, त्यहाँ हेर्नुहोस् न लेखेको छ त नेपाली नै हो भनेर चाहिँ त्यो बुझाउनु पर्छ, हामी सबैजनाले बुझाउनु चाहिँ पर्छ। अब यो सबभन्दा बढी चाहिँ मलाई लागिरहेको केस भनेपछि यो बामकै केस हेर्दाखेरि हैन, अझ चाहिँ कतिपय ठाउँमा कतिपय सरकारी अस्पतालहरूमा जाँदाखेरि के देखिरहेको हुन्छु भनेपछि सेनिटाइजर सबैले प्रयोग गर्नुहुन्छ, अनि विदेशी सेनिटाइजर हेर्छु, अनि मैले त भनी पनि दिया हुन्छ, त्यो हेर्नुहोस् त तपाईँले कसरी तपाईँले त्यो G2G मार्फत तपाईँ सिधै हामीसँग सोझै किन्न सक्नुहुन्छ, त्यो विदेशी सेनिटाइजर तपाईँले कसरी राख्नु भएको छ त हैन।
ऐनले पनि व्यवस्था गरिदिएकै छ, 10% 20% महँगो भए पनि नेपाली प्रोडक्ट नै प्रयोग गरौँ भनेर भनिदिएको छ, तै पनि तपाईँहरूले त्यसरी गर्नुहुन्न भनेपछि यो देशको तपाईँ अथवा चाहिँ यो देशको अर्थतन्त्र राम्रो बनाउने, सार्वजनिक संस्थानहरूलाई टिकाउने तपाईँ हामी सबैको जिम्मेवारी हो, होइन? आज कतिपय कम्पनीलाई हामी गाली गर्छौँ अथवा यसरी तपाईँहरूले गर्ने उसले गर्नै सकेन भनेर भन्छौँ, तर त्यो गराउनमा त तपाईँ हाम्रो पनि त भूमिका पक्कै पनि होला, होइन?
एकदम।
दुध प्रयोग गर्दाखेरि हामी कसको दुध प्रयोग गरिरहेछौँ त्यहाँ पनि हाम्रो भूमिका होला, चियापत्ती प्रयोग गर्दाखेरि हामी कसको चियापत्ती प्रयोग गरिरहेछौँ त्यो पनि भूमिका होला। त यो के हुन्छ भने भूमिका सर्वसाधारणबाटै उठ्दै आएर माथिल्लो लेभलसम्म चाहिँ जानुपर्ने हुन्छ। पोलिसी बनाउने काम पनि कहीँ न कहीँ हुनुपर्ने होला। त यो सबै भयो भने मात्रै के हुन्छ भनेपछि सार्वजनिक संस्थान पनि टिक्छ, देशको मुद्राको जुन बहिर्गमन छ त्यो पनि रोकिन्छ, स्वदेशमै रोजगार सिर्जना हुन्छ, दाजुभाइहरू विदेश पनि जानु पर्दैन। यी सबै कुरो चाहिँ के हुन्छ भनेपछि वातावरण चाहिँ बन्छ होला। फेरि यो कस्तो हुन्छ भने कि यी सबै कुरो धेरै कुरोलाई चाहिँ असर पारिरहेको हुन्छ। अहिले मैले भने कि विदेशमा रोजगारी स्वदेशमा सिर्जना भएन भने के जान्छन्, विदेशमा जान्छन्, फेरि त्यहाँबाट कहीँ न कहीँ मैले चाहिँ पीडित रहनु परेको हुन्छ, होइन? श्रीमान बाहिर, ससुरा बाहिर, भाइ बाहिर, देवर बाहिर, छोरा बाहिर, होइन? त्यो पीडा कसलाई भयो त? फेरि त्यही घरमा बस्ने महिलालाई नै भइरहेको हुन्छ। त यसलाई हामीले कसरी उत्थान कसरी गर्ने, यसलाई हामी एक लेभलले एक स्टेप अझै माथि कसरी बढाउने भन्ने तपाईँ हामी सबैको चाहिँ जिम्मेवारी हो। सर्वसाधारणदेखि लिएर सरकारदेखि लिएर संस्थानको सबैको जिम्मेवारी हो र सबैको कम्बाइन्ड इफोर्ट्स जोड्यो भने मात्रै यो सेक्टरहरूको चाहिँ राम्रो विकास चाहिँ हामी सबैमा चाहिँ गर्न सक्छौँ होला।
जस्तै अहिले पनि धेरैजनाले सरकारी उत्पादन भन्दा पनि प्राइभेटमा उत्पादित वस्तुहरू किनिराखेको देख्छौँ कि त्यसको कारण मैले सोधेको थिएँ, उहाँहरू के भन्नुहुन्छ भने सरकारी भन्दा प्राइभेट कम्पनीमा बनेकै उत्पादन नै राम्रो हुन्छ, कम पैसाको पनि हुन्छ, गुणस्तरीय पनि हुन्छ भन्छन् कि।
त्यो त फेरि प्राइभेट पनि अब सरकारी र प्राइभेट दुवै सँगसँगै अगाडि बढ्नुपर्छ। तर सन्चोको केसमा त मलाई लाग्छ कि सन्चो नै आम जनताले खोज्नुहुन्छ होला। हो, सरकारले गुणस्तर चाहिँ दिन्छ, गुणस्तरीय चाहिँ दिन्छ, गुणस्तरमा हामीले कम्प्रोमाइज गर्न पनि मिल्दैन। सरकारी प्रोडक्ट भनेपछि जस्तो पाए त्यस्तो ल्याएर हामीले दिनु पनि हुँदैन, विभिन्न सेक्टरहरूसँग सर्टिफाई गराउनु पर्ने हुन्छ, होइन? तपाईँलाई मिक्सिङ यताउति यिनीहरूको त कुनै प्रब्लम चाहिँ हुँदैन। त्यो सबै एउटा स्ट्यान्डर्ड बमोजिम एउटा चाहिँ हामीले चाहिँ नर्म्स हुन्छ, त्यो नर्म्सलाई फलो गरेर चाहिँ दिनुपर्ने हुन्छ। त्यही भएर हामी गुणस्तर, मैले पहिले पनि भने, हामीले गुणस्तरको चाहिँ गुणस्तरीय प्रोडक्ट चाहिँ बजारमा उपलब्ध गराउनुपर्छ। भनेपछि सबै व्यक्तिको सबै उसको जिम्मा चाहिँ हुन्छ कि स्वदेशी वस्तु चाहिँ प्रयोग गरौँ, होइन? जनताको पनि जिम्मा हुन्छ, विभिन्न सरकारी निकायहरूको पनि जिम्मा हुन्छ, होइन? र सबैको जिम्मा के हुनु पर्यो भनेपछि स्वदेशी वस्तुलाई कसरी प्रयोग गर्ने, त्यसको प्रयोगलाई कसरी बढाउने भनेर चाहिँ, होइन, त्यसमा चाहिँ हामीले सबै केन्द्रित भएर चाहिँ काम गऱ्यो भने मात्रै यो पुरै अर्थतन्त्रलाई चाहिँ हामी एउटा टेवा पुर्याउन सक्ने काम चाहिँ गर्न सक्छौँ। अब कहिलेकाहीँ मलाई महसुस पनि हुन्छ, होइन, बोल्न मन लाग्छ, हामी बिहानै उठेर चाहिँ एउटा देशको टुथपेस्ट युज गर्छौँ, एउटा देशको ब्रस युज गर्छौँ, अनि दाँत माझ्छौँ, अनि एउटा देशको चियापत्ती युज गर्छौँ, एउटा देशको चाहिँ कफी युज अथवा कफी युज गर्छौँ, अनि त्यसपछि चिया खान्छौँ, अर्को देशको चाहिँ कुर्सीमा बस्या हुन्छौँ, अनि चिन्ता लिन्छौँ नेपालको अर्थतन्त्र बलियो भएन भनेर। त्यो अर्थतन्त्र बलियो बनाउनलाई चाहिँ सुरुवातदेखि हामीले चाहिँ बिहान सुतेर उठेदेखि लिएर बेलुका ओछ्यानमा जाउन्जेलसम्म हामीले कतिवटा स्वदेशी प्रोडक्ट प्रयोग गरेछौँ, त्यो एकचोटि हेऱ्यो भनेपछि अनि अर्थतन्त्रको चिन्ता गऱ्यो भनेपछि अलिकति राम्रो पनि लाग्छ होला। त यो हामीबाट, तपाईँ हामीबाटै परिवर्तन आउनुपर्ने कुराहरू चाहिँ हो।
जस्तै जडीबुटी कम्पनीमा उत्पादन भएको सन्चोको चाहिँ मान्छेहरूले बोकेर हिँड्छन्, त्यसको चाहिँ अलिकति प्रचार पनि छ होइन। तर त्यो कम्पनीमा उत्पादन भएको सन्चो मात्रै त राम्रो प्रोडक्ट होइन नि, बाँकी अरू 6-7 किसिमको प्रोडक्टहरू पनि राम्रै छ, गुणस्तरीय नै छ। तर किन सन्चो जतिको प्रचार चाहिँ हुन सकेन? जस्तै बामै लिउँ न।
अब त्यो लगातार हामी प्रयास त गरिरहेको हो, लगातार मैले भनि पनि रहेको छु कि यो बामैको केसमा भए पनि विदेशी बाम प्रयोग नगरिदिनुहोस्।
कृपया यो नेपाली बाम चाहिँ हामी प्रयोग गरौँ। नेपाली बाम प्रयोग गर्नुभयो भनेपछि हेर्नुहोस्, गुणस्तरीय त हामीले दिइ नै रहेछौँ। त्यसपछि यो के हुन्छ भनेपछि स्वदेशमै रोजगारी सिर्जना हुन्छ, हैन, आफ्नै देशमा रोजगारी सिर्जना हुन्छ, यसलाई गरौँ भनेर चाहिँ लगातार मैले चाहिँ योबाट चाहिँ भनि नै रहेको छु। अब बिस्तारै हुन्छ होला भनेर आश त बोकिरहेको छ मैले। जनतामा पनि अवेरनेस आउँछ कि हामीले नेपाली नै खोज्नुपर्छ, नेपाली प्रोडक्टै प्रयोग गर्नुपर्छ भने बिस्तारै अवेरनेस पनि आइरहेको पनि महसुस गरिरहेछ।
तर गुणस्तरकै हिसाबले गर्ने हो भने त बाम पनि अरू जस्तै प्राइभेट या विदेशी प्रोडक्टहरूभन्दा त बाम जडीबुटीमै उत्पादन भएको बाममा त अलिक गुणस्तरीय भेटिएला नि।
छ, गुणस्तरीय नै छ त्यो पनि।
जस्तै अहिले मैले अघि पनि भनिहालेँ होइन, नेपाली संस्थानहरू चाहिँ अहिले बन्द हुने अवस्थामा छ। त्यसलाई सरकारले पनि अलिकति ध्यान नदिएको हो कि जस्तो पनि देखिन्छ क्या। बन्द भइ पनि सकेको छ, तर त्यसमा चाहिँ सरकारको कुनै पनि चासो छैन।
उद्योग धन्दा कल कारखाना बन्द हुनु हुँदैन, त्यसलाई जसरी भए पनि अगाडि बढाउनु पर्छ। मैले अघि पनि भने, जति बढी उद्योग के भने किसानको प्रोडक्ट पनि कसले किनिदिने भनेर निकाय त चाहियो नि। जस्तै कि हजुरलाई खाद्य संस्थान छ, किसानको खाद्यान्नहरू त किनिदिरहेछ नि त उसले। हामी जडीबुटी कम्पनी छौँ, किसानहरूको उनीहरूको चाहिँ उत्पादन गरेका जडीबुटीहरू त किनिदिरहेछौँ नि, टिमुर किनिदिरहेछौँ, मेन्था किनिदिरहेछौँ, त्यस्तै अरू क्यामेल किनिदिरहेछौँ, अरू विभिन्न कुराहरू किनिदिरहेछौँ। किन्ने मात्रै काम गरिरहेको छैनौँ कि। किन्यो भनेपछि के हुन्छ भनेपछि त्यो किसानहरूलाई चाहिँ आफ्नै देशमा बस्ने वातावरण पनि त सिर्जना हुन्छ नि, होइन? आफ्नै आफ्नै देशमा बसेर आफ्नो घरको भात खाएर चाहिँ बस्न कसलाई मन हुँदैन? पक्कै पनि हुन्छ होला, होइन? पक्कै पनि विदेश जाने कारण चाहिँ एउटा सबभन्दा ठुलो कारण भनेपछि बेरोजगारीकै समस्या हो होला। त उद्योग धन्दा कल कारखाना जसरी भए पनि टिकाउनु चाहिँ पर्छ। दुई तिनवटा तिन चारवटा भूमिका छ। एउटा त रोजगारी सिर्जना भयो भयो, दोस्रो चाहिँ के गर्यो भने अघि मैले भने मूल्य स्थिरता कायम गर्छ, प्राइसमा स्टेबिलिटी ल्याइरहेको हुन्छ। तेस्रो काम उसले के गरिरहेको हुन्छ भनेपछि कि चाहिँ यो स्वदेशी मुद्राको बहिर्गमनलाई पनि रोकिरहेको हुन्छ, देशको मुद्रा बाहिर जान दिइरहेको हुँदैन भने चौथो काम चाहिँ फरेन करेन्सी पनि भित्राइरहेको छ। यति धेरै भूमिका चाहिँ खालि त्यो संस्थानको एउटा मात्रै फाइनेन्सियल डाटाले मात्रै अथवा चाहिँ उसको त्यो ब्यालेन्स सिटले मात्रै सबै कुरो बताउँदैन। यो सबै कुरोको एनालाइसिस गरेर हेरौँ त र कति ठुलो भूमिका निर्वाह गरिरहेको हुन्छ। सायद त्यही मर्मले त्यही कुरोहरू चाहिँ ध्यानमा राखेर सरकारले चाहिँ विभिन्न ठाउँमा सार्वजनिक सङ्घ संस्थानहरू हरेक सेक्टर सेक्टरमा चाहिँ खोल्नु भएको होला, होइन? त्यही भएर चाहिँ सार्वजनिक उद्योग धन्दा कल कारखाना सकेसम्म त्यसलाई विस्तारमा लानुपर्छ, सकेसम्म अगाडि बढाउनुपर्छ, होइन? यसलाई खुम्चुने चाहिँ दिनु हुँदैन, बन्द पनि गर्न दिनु हुँदैन भनेर चाहिँ मेरो धारणा चाहिँ त्यही हो। उद्योग जति खुल्यो, कल कारखाना जति खुल्यो, रोजगारी त्यति सिर्जना हुन्छ। त्यही तरिकाले के हुन्छ भनेपछि आर्थिक उन्नति हुन्छ, आर्थिक रूपमा हामी अगाडि बढ्दै गइरहेछौँ। आज चाइना अगाडि बढ्यो अथवा कुनै देश अगाडि बढ्यो भनेपछि उद्योग धन्दा कल कारखानाले नै गर्दै होला, होइन? अनि त्यही भएर त्यसमा चाहिँ हामी बढीभन्दा बढी चाहिँ लाग्नु चाहिँ पर्छ।
तपाईँ एउटा महिला, त्यही माथि पनि एउटा जिएम जस्तो पदमा हुनुहुन्छ होइन, त्यसको लागि सङ्घर्षको कुराहरू त हजुरले अघि भनिहाल्नुभयो। तपाईँ जस्तै म पनि गर्न चाहन्छु तर सकिरहेको छैन, कसरी गर्ने होला भनेर सोच्नु भएको ती महिलाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म सबै महिलालाई एउटा कुरो के भन्न चाहन्छु, हो सङ्घर्ष जीवनमा हुन्छ, स्ट्रगल हामीले गर्नुपर्छ, सन्तुलन हामीले सबैतिर कायम गर्नुपर्ने हुन्छ, तर अगाडि बढ्नदेखि हामी डराउनु हुँदैन। महिला पायो भनेपछि डेडिकेटेड रूपमा चान्स अवसर पाउनुभयो भने डेडिकेटेड रूपमा अगाडि बढ्नुहुन्छ। त्यही भएर चाहिँ हामीले छोरी बुहारी सबैको घरमा हुन्छन्, होइन? हामीले उहाँहरूलाई सक्षम बनाउनलाई चाहिँ सकेसम्म, फेरि महिलालाई अगाडि बढाउनमा महिलाको सबभन्दा ठुलो हात हुन्छ न पुरुष दाजुभाइहरूको पनि हुन्छ। एउटाले महिला अगाडि बढाउनमा एउटा महिलाको पनि ठुलो हात हुन्छ भने पुरुष दाजुभाइहरूको पनि धेरै ठुलो हात हुन्छ। एउटा महिला अगाडि बढ्नमा चाहिँ पक्कै पनि मलाई यो ठाउँसम्म पुर्याउनमा चाहिँ मेरो आमाको धेरै ठुलो प्रोत्साहन थियो होला भनेपछि मेरो बुवाले पक्कै पनि राम्रो वातावरण, मेरो दाजुले राम्रो वातावरण क्रिएट गरिदिनु भयो होला। त्यसपछि विवाहपछि मेरो श्रीमानले पनि एउटा धेरै राम्रो भूमिका खेलिदिनु भएको होला, होइन? त्यसपछि बल्ल चाहिँ म के भयो भने सक्षम भएँ। भनेपछि हामीले आफ्ना दिदी बहिनी श्रीमती आमा सबैलाई चाहिँ अगाडि बढाउनको लागि हामीले एउटा चाहिँ राम्रो वातावरण सिर्जना गरिदिनु एउटा यो दायित्व हो नै भनेपछि, होइन? आफ्नो छोरी बेटी बुहारीलाई अगाडि बढाउनको लागि हामीले चाहिँ एउटा वातावरण सिर्जना गरिदिनुपर्छ। सक्षम बनाउनमा चाहिँ हामीले धेरै ठुलो भूमिका, जहिले पनि छोरीको दाइजो जोड्नमा चाहिँ सबै एकदम चिन्तित हुन्छन्, तर छोरीलाई सक्षम बनाउनमा चाहिँ त्यति चिन्तित चाहिँ देखिँदैन। त्यही भएर छोरीलाई चाहिँ हामीले सक्षम बनाऊँ र महिलाहरू पनि अगाडि बढ्न चाहिँ नडराउँ, अगाडि बढौँ। अगाडि बढ्यो भनेपछि, हामी अगाडि बढ्यो भनेपछि, महिला अगाडि बढ्यो भने समाजमा परिवर्तन चाहिँ आउँछ भनेर यो चाहिँ म भन्न चाहिँ खोजेको हो।
अन्त्यमा सर्वसाधारणहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सर्वसाधारण जनता सबैलाई चाहिँ मैले भन्न खोजेको कुरो के हो भने हामी नेपाली वस्तुलाई प्रयोग गरौँ। अस्ति सिएनआईको एक्जिबिसन थियो भृकुटी मण्डपमा, त्यहाँ पनि यसो हेरेँ नेपाली कम्पनीहरू पनि त कति सक्षम रहेछन्, तर बजार पाइरहेको छैन, ठाउँ पाइरहेको छैन, होइन? पसलमा हाम्रो सामान राखिदेऊ न भनेर भनेपछि यो सामान बिक्री नै हुँदैन, यो देशको सामान बिक्री हुन्छ भनेर भन्छन् कि, होइन? त्यो किन, यो किन भइरहेछ भनेपछि जनताले खोजिदिएन भनेर। हिजो पनि एउटा दुइटा चाहिँ कुनै ठुलै डिस्ट्रिब्युटरसँग कुरा गर्दाखेरि तपाईँको प्रोडक्ट हामी राखिदिन्छौँ स्टोरहरूमा, तर चाहिँ जनताले लगिदिएन भनेपछि हामी फेरि हटाइदिन्छौँ है 2 महिनापछि भने यस्ता पनि प्रश्न कुरा चाहिँ आउँछन्। भनेपछि अल्टिमेट मैले के देखेँ भनेपछि जनताले चाहिँ नेपाली प्रोडक्ट नेपाली नै हामी युज गर्छौँ भनेर चाहिँ त्यो भावना चाहिँ हुनुपर्छ। त्यति मात्र होइन, विभिन्न सरकारी निकायहरूमा पनि जाँदाखेरि के देखिरहेको हुन्छु भने नेपाली वस्तुभन्दा अन्य वस्तुलाई चाहिँ प्रयोगलाई चाहिँ बढी ग्राह्यता चाहिँ दिएको पाएको छु, होइन? त्यो चाहिँ बन्द गरिदिनु पर्यो, होइन? कृपया त्यो चाहिँ एकदम बन्द गरिदिनुहोस्, किनभने आफ्नो नेपाली प्रोडक्टलाई ठाउँ दिउँ, स्पेस दिउँ, होइन? त्यो स्पेस भनेको चाहिँ आफ्नै देशलाई चाहिँ स्पेस दिएको जस्तो हुन्छ, होइन? त्यसरी चाहिँ हामी गरौँ। बरु गुणस्तरमा छैन भने गुणस्तरको डिस्कस गरौँ, प्याकिङ राम्रो भएन भने त्यसमा हामी छलफल गरौँ, तर नेपाली प्रोडक्टहरूलाई नै ठाउँ दिउँ, हरेक घरमा पनि ठाउँ दिउँ, हरेक चाहिँ संस्थानमा पनि ठाउँ दिउँ। यो भयो भनेपछि हामीले कसैलाई यसले राम्रो काम गरेनौँ भनेर भन्ने वातावरण चाहिँ पक्कै पनि हुँदैन होला जस्तो लाग्छ। यति नै भन्न खोजेँ मैले। धन्यवाद।
विचार र समयको लागि धेरै धेरै धन्यवाद म्याम। आज हामीसँग हुनुहुन्थ्यो जडीबुटी उत्पादन कम्पनीकी महाप्रबन्धक सङ्गीता यादव। उहाँसँग आज हामीले किन स्वदेशी प्रोडक्टलाई बचाएर राख्ने र किन स्वदेशी प्रोडक्ट नै प्रयोग गर्ने भनेर भन्ने बारेमा कुराकानी गऱ्यौँ। आजको यो हाम्रो कुराकानी कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। आजलाई भने म लगायत बिएल टिमलाई बिदा दिनुहोला। हस्त, धन्यवाद।